खान लाउन कहिल्यै अभाव हुँदैन। कुनै दिन यस्तो आउने छैन कि मेरो घरमा आज खान नै भएन, लाउन नै भएन भनेर। यो मार्ग कुनै भिखारी मार्ग होइन, यो मार्ग खान नपाएर हिँडेको मार्ग पनि होइन, जस्तो कहिले कहिले मानिसहरू आरोप लगाउने गर्दछन्, ए काम गर्न नसकेर हैन, कमाउन नसकेर चाहिँ यी मानिसहरू चाहिँ राधा कृष्णको भक्ति गर्न भनेर हिँडेका छन्, भक्त बनेर हिँडेका छन् भनेर केही केही व्यक्तिहरू यस प्रकार भन्ने गर्दछन्, आलोचना गर्ने गर्दछन्। तर त्यस्तो होइन प्रिय भक्त भागवत, यो भिखारी मार्ग होइन, यो बेरोजगारीको मार्ग पनि होइन, यो त वास्तवमा सबैभन्दा धनी मार्ग हो, सबैभन्दा महान रोजगारी हो। यहाँ कहिले पनि खान लाउनको अभाव छैन, चिन्तै गर्नु पर्दैन। कुनै पनि भक्त, कुनै पनि साधक जब राधा कृष्णको भक्तिमा यो हाम्रो प्रेम धर्मको मार्गमा आउनुहुन्छ, उहाँले आजैको दिनबाट, मानौ आज आउनुभयो भने अब आजैबाट उहाँले यो चिन्ता छोडिदिए हुन्छ कि अब मेरो जीवनमा खान लाउनको अभाव होला कि भनेर चिन्तै गर्नु पर्दैन। अरे त्यो चिन्ता गर्ने विषय नै होइन, त्यो सोच्ने पनि विषय होइन। खाने लाउने कुरा त सोच्ने पनि विषय होइन। सोच्ने विषय के हो, चिन्ता गर्ने विषय के हो कि मैले कसरी धेरैभन्दा धेरै नाम जप गर्न सक्दछु, धेरैभन्दा धेरै मैले कसरी युगल सरकारलाई खुसी राख्न सक्दछु, धेरैभन्दा धेरै मैले कसरी भक्ति गर्न सक्दछु, म यो प्रेम मार्गमा कति अगाडि बढ्न सक्दछु, केवल यो मात्रै चिन्ता हुनुपर्दछ, अरू कुनै कुराको चिन्ता गर्नु पर्दैन। प्रिय भक्त भागवत, खाने लाउने कुरा हाम्रो जति पनि भौतिक आवश्यकताहरू छ त्यो आवश्यकता त हाम्रो युगल सरकारले पुरा गरिदिनुहुन्छ। वृन्दावनमा राधा कृष्णलाई युगल सरकार भनिन्छ। सरकार हाम्रो सरकार, हाम्रो सरकार, सरकारको काम के हो? सरकारको काम भनेको जनताका जति पनि आवश्यकताहरू छ ती सम्पूर्ण आवश्यकताहरू पूर्ण गरिदिनु हो। खाने आवश्यकता पूर्ण गरिदिनु हो, लाउने आवश्यकता पूर्ण गरिदिनु हो, जे जे जनताका आवश्यक कुराहरू छन् नि ती आवश्यक कुराहरू दिनु हो। त्यसै गरी हाम्रो युगल सरकारले पनि हामीहरूलाई जे जे कुरा चाहिन्छ त्यो कुरा नमागे पनि दिनुहुन्छ, मागिरहनु पर्दैन, हात पसारिरहनु पर्दैन। कोही पनि भक्तहरू युगल सरकारसँग, हे युगल सरकार मलाई यति पैसा चाहियो, यति धन चाहियो, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति रहेतु कि त्वयि। श्री चैतन्य महाप्रभु उहाँले हामीलाई यस प्रकार प्रार्थना गर्न सिकाउनु भयो। अरे युगल सरकारको अगाडि गएर यो माग्दै नमाग, यो हात पसारेर मलाई धन चाहियो, मलाई घर चाहियो, मलाई सुन्दरी स्त्री चाहियो, मलाई यो चाहियो, मलाई त्यो चाहियो, कुनै पनि भौतिक कुरा नमाग। के माग? मम जन्म जन्मनीश्वरे भवताद भक्तिर अहेतु कि त्वयि। हे प्रभु, यदि मैले बार बार जन्म लिनु पर्यो भने पनि मलाई केवल हजुरको एकमात्र अहेतुकी भक्ति प्रदान गर्नुहोस्। जुनैसुकै जन्म लिनु परे पनि, त्यो चाहे मानव जन्म होस्, त्यो चाहे पशु पक्षीको जन्म होस्, त्यो चाहे वृक्ष आदिको जन्म होस्, चाहे जस्तो सुकै जन्म होस्, चाहे नरक नै म किन जानु नपरोस्, मलाई हजुरको अहेतुकी भक्ति चाहियो। त चैतन्य महाप्रभुले हामीलाई यस प्रकार प्रार्थना गर्न सिकाउनु भयो, यो संसारमा खाने कुरा नमाग, यो संसारमा लाउने कुरा नमाग। यी किरा फट्याङ्ग्राहरू, यी चराचुरुङ्गीहरूले भगवानसँग खाने कुरा मागिरहेका हुँदैनन्, यिनीहरूले पूजा गर्न गएका हुँदैनन्, पूजा धरी यिनीहरू गर्न जाँदैनन्, मन्दिर धरी यिनीहरू जाँदैनन्, तर पनि भगवानले यिनका सबै आवश्यकताहरू पूर्ण गरिदिनु भएको छ। तर मनुष्य भने यतिसम्म पतित भयो, मन्दिर जाँदाखेरि पनि हे भगवान मलाई प्रत्येक दिन रोटी दिनुहोला, O God give us our daily bread, इसाई समुदायहरूमा प्रार्थना गर्ने चलन छ, चर्चहरूमा गएर God give us our daily bread, हे भगवान, हे ईश्वर हामीलाई प्रत्येक दिन रोटी दिनुहोला, प्रत्येक दिन खाना दिनुहोला। वास्तवमा हामीहरूले यस प्रकार प्रार्थना गर्ने होइन। निश्चित रूपले आफूलाई चाहिएको आवश्यक कुरा भगवानसँग गएर माग्नु ठिक हो, तर भगवानसँग मागिरहनु पर्दैन। भगवानले हामीहरूलाई यी भोजनका व्यवस्था पहिले हामी जन्मने बित्तिकै गरिदिइसक्नु भएको छ। यत्र यत्र विशाल विशाल हात्तीहरूलाई उहाँले खानेकुराको व्यवस्था गरिदिइसक्नु भएको छ। संसारमा कति पशु पक्षीहरू छन्, यी सारा पशु पक्षीहरूलाई भोजनको व्यवस्था गरिदिनु भएको छ र उनीहरूले त्यो भोजन प्राप्त गर्नको लागि न चर्च जानुपर्दछ, न मन्दिर जानुपर्दछ, न कुनै प्रार्थना गर्नुपर्दछ, न पूजा गर्नुपर्दछ, केही पनि गर्नु पर्दैन। त यदि हामी मनुष्य मन्दिर गएर भगवानसँग त्यही भोजनको लागि प्रार्थना गर्दछौँ, यही भौतिक कुराको लागि प्रार्थना गर्दछौँ भनेदेखि त हामी मन्दिर गएको के फाइदा भयो? मन्दिर नगइकन त्यो कुरा पाइरहेका छन्, चर्च नगइकन त्यो कुरा मानि जीवहरूले पाइरहेका छन् भनेदेखि हामी मन्दिर त किन जानु पर्यो? अहेतुकी भक्ति, केवल भगवानको प्रेम भक्ति प्राप्त गर्नको लागि मात्रै। गीता अध्याय 9.22 मा त भगवान श्री कृष्णले बताउनुभयो, अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेमं वहाम्यहम्।
अरे खाना लाउनको चिन्ता छोड, अनन्य भक्ति कसरी गर्न सक्छु त्यसको चिन्ता गर। तिमीलाई जे जे कुरा चाहिन्छ सबै म पूर्ण गरिदिन्छु, म दिन्छु, चिन्ता नगर, म दिन्छु। र तिमीसँग जे जे कुरा छ ती कुराको संरक्षण पनि मै गरिदिन्छु। अरे भगवानले यति व्यवस्था गरिदिनु भइसकेको छ। अरे संसारमा म कसरी खाने, कसरी लाउने, कसरी जिउने भन्ने यावत कुराहरूको चिन्ता आजैको दिनबाट यो दिमागबाट झिकेर फालिदिउँ। आजैको दिनबाट यहाँ श्रीकृष्ण भगवान बताउनुहुन्छ, म दिन्छु सबै कुरा, म दिन्छु। केवल एउटा कुराको चिन्ता गर्नु कि अनन्य भक्ति कसरी गर्ने, राधा कृष्णको अनन्य भक्ति कसरी गर्ने, अनन्य चिन्तयन्तो माम, अनन्य रूपले चिन्तन कसरी गर्ने उहाँहरूको। अनन्य भनेको के हो? अन्याश्रयम त्यागो अनन्यत, अन्य सम्पूर्णको आश्रय त्यागेर एक मात्रै राधा रानीको चरणाश्रय लिने। श्रीधाम वृन्दावनमा यो देख्न पाइन्छ। श्रीधाम वृन्दावनमा कुनै त्यस्तो जीव छैन जसले राधा रानीको चरण आश्रय लिएको छैन। किरा फट्याङ्ग्राहरू पनि राधा रानीको चरण आश्रय लिएका छन्। ब्रजवासी सबैजना राधा रानीको चरणमा आश्रित छन्। सबै सबै कण कण पनि राधा रानीको चरणमा आश्रित छन्। त्यस कारणले गर्दा वृन्दावनमा सम्पूर्ण कुरा राधा रानीले उपलब्ध गराइदिनु भएको छ। कुनै कुराको अभाव छैन, कुनै कुराको अभाव छैन, कुनै कुराको। प्रिय भक्त भागवत, त भगवानले बताउनु भयो एउटा कुराको मात्रै चिन्तन गर, एउटा कुराको कि कसरी अनन्य रूपले मेरो चिन्तन गर्ने। अनन्य रूप भनेको अन्य कसैको चिन्तन नआओस्, एक मात्रै राधा कृष्णको चिन्तन आओस्, राधा रानीको चिन्तन आओस्। बस यति चिन्तन हाम्रो मनमा आइरहेको छ कि छैन, यति कुरामा चिन्ता गरौँ। अरू कुराको चिन्ता आइरहेको छ संसारमा भनेदेखि त्यसबाट मन फर्काइहालौँ र तुरुन्त राधा कृष्ण युगल सरकारको चरणमा फर्काउँ। अनि हेर्नुहोस् चमत्कार हुन्छ, चमत्कार। साँच्चै आजकल मानिसहरू अरे खान छैन, लाउन छैन, यो छैन, त्यो छैन भनेर चाहिँ छटपटिरहेका छन्, लडाइँ झगडा गरिरहेका छन्। यो अनेक दुःख कष्ट, यो अनेक दुःख कष्ट गर्नको लागि हामी जन्मिएका होइनौँ। हेर्नुहोस्, हामी यो ठुल्ठुलो भारी बोकेर गधाले गरे चाहिँ काम गर्नको लागि जन्मेका होइनौँ। व्यक्तिहरू भन्ने गर्दछन् गधाले गरे चाहिँ काम नगरिकन 24 घन्टा रगत पसिना नबगाइकन हामी जिउन सक्दैनौँ। त्यस कारणले गर्दा आजकल मानिसहरूले यो फिलोसफी बनाइसकेका छन्, अरे गधाले गरे चाहिँ काम गर, खट्ट्यौ, 10 नङ्ग्रा ख्याउ। तर प्रिय भक्त भागवत, गीतामा भगवानले बताउनु भयो, सत्शास्त्रहरूमा भगवानले बताउनु भयो, अरे मनुष्य जीवन यसरी गधा बन्नको लागि होइन, मनुष्य जीवन त अनन्य भक्ति गर्नको लागि हो। भगवानको अनन्य भक्ति गरौँ, भगवत चिन्तनले युक्त बनौँ, कृष्ण भावनाले युक्त बनौँ, भगवानको नाम अहोरात्र जपौँ। अहोरात्र भारी बोक्न छोडेर अहोरात्र नाम जपौँ। म ग्यारेन्टी दिन्छु, म मात्र होइन, जति पनि सन्त महापुरुषहरू भन्नुहुन्छ, म ग्यारेन्टी दिन्छु, सम्पूर्ण शास्त्रमा यो ग्यारेन्टी दिइएको छ कि यदि कसैले भगवानको नाम जप गर्दछ निरन्तर भनेदेखि अब उसलाई त्यो दिनबाट यदि उसको खाना लाउनको समस्या छ भने पनि त्यो समस्या सधैँको लागि हट्यो। कहाँबाट आउँछ भनेर अब प्रश्न नगर्नुहोस्, कहाँबाट आउँछ भनेर प्रश्न नगर्नुहोस्, आउँछ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, उहाँको हात सबैतिर छ। तपाईँ हामीले भगवानलाई दिन चाह्यो भने कति नै दिन सक्छौँ? एक हातले। हाम्रो एक हातमा कति नै अट्छ हेरौँ त, कति अट्छ। तर यदि श्रीकृष्णले दिन चाहनुभयो भने हामीलाई कति दिन सक्नुहुन्छ? जसको हात सबैतिर छ, शास्त्रमा बताइएको छ, जसको हात सबैतिर छ, जसको आँखा सबैतिर छ, जो सबैतिर अन्तर्यामी परमात्माको रूपमा व्याप्त हुनुहुन्छ, तपाईँको हृदयमा, मेरो हृदयमा, हामी सबैको हृदयमा, अनि उहाँले हामीलाई यदि दिन चाहनुभयो भनेदेखि के हामीले बोक्न सक्छौँ, हामीले धारण गर्न सक्छौँ? सक्दैनौँ। त्यस कारणले गर्दा यति एउटा कुराको चिन्ता गरौँ, यति एउटा कुरामा परेसान बनौँ कि म अनन्य भक्ति कसरी गर्ने राधा कृष्णको। बस बस जीवनमा यति कुरा सिके पुग्दछ। यति कुरा, कसरी कमाउला, कसरी खाउला, कसरी परिवार पालौला, यो कुराको चिन्ता आजैबाट छोडिदिनुहोस्। मानिसहरू संसारमा यही कुराको चिन्ता गरेर बस्दछन्, कसरी खाने, कसरी कमाउने, कसरी परिवार पाल्ने। अरे यो चिन्ता गर्ने विषय नै होइन। यो परिवार पालिँदै जान्छ, खाने काम पनि हुँदै जान्छ, लाउने काम पनि हुँदै जान्छ। यो त मनमा सोच्ने विषय नै होइन, यो त सपनामा पनि आउनुहुन्न यो विषयमा। तर आज संसारमा भइदियो के, अभागी दुर्भागी जीवहरू बिहान उठेदेखि बेलुका सपनामा पनि खानेकुराकै चिन्तन गर्दछन्। अरे शास्त्रमा बताइएको छ, मानव जीवन खानको लागि होइन, मानव जीवन खानको लागि होइन, मानव जीवन भनेको भगवत प्राप्तिका लागि हो। खानेकुरा त अटोमेटिक आउँछ, अटोमेटिक आउँछ खानेकुरा। जसरी एक बालक जन्मिने बित्तिकै उसको लागि आमाको स्तन रेडी हुन्छ, उसले स्तनपान गर्न पाउँदछ। भगवानको व्यवस्था यस्तो छ कि ऊ जन्मनुभन्दा अगाडि नै उसको लागि भोजन अगाडि पुगिसकेको हुन्छ।
र हाम्रो लागि पनि जन्मनुभन्दा अगाडि नै बाँचुन्जेलसम्मको लागि भगवान्ले यहाँ व्यवस्था गरिदिइसक्नु भएको छ। किनभने भगवान् यति पर्फेक्ट हुनुहुन्छ कि उहाँले हाम्रो लागि यहाँ भोजन आदिको व्यवस्था नगरेसम्म हामीलाई जन्माउनुहुन्न। यो सबैले बुझिरहौँ। हामी जन्मनुभन्दा अगाडि नै यहाँ हाम्रो लागि भोजन आदिको व्यवस्था भइसक्छ। र कहिले कहिले व्यक्तिहरू भन्छन्, मेरो जीवनमा त म कति भोकै बसेँ, किन? त्यो किन भन्दाखेरि हामीले दुष्कर्म गऱ्यौँ, हामीले यस्तो कर्म गऱ्यौँ कि हाम्रो कोटाबाट हाम्रो भोजन काटियो। यस्तो हुन्छ कहिलेकाहीँ। जस्तै उदाहरणको लागि हामीलाई थालभरि खाना पस्कियो र यदि हामीहरूले त्यो थालको जुन खाना छ केही अंश हामीले फालिदियौँ भनेदेखि त हाम्रो थालबाट त घट्यो। हो, हामीहरूले दुष्कर्म गऱ्यौँ, यस्तो कर्म गऱ्यौँ कि हाम्रो जुन कोटा छ, हामीले खानु पाउने जुन कोटा छ जीवनभरको लागि, त्यो कोटा घट्यो। हामीले यस्तो कर्म गरिदियौँ। त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, यदि दुष्कर्म नगर्ने र इमान्दार वैष्णव बनेर राधा कृष्णको चरणाश्रयमा रहने हो भने हामीलाई कहिले पनि भोजन आदिको समस्या पर्दैन, पर्दै पर्दैन। यसको बारेमा चिन्तै गर्नु पर्दैन। किनभने गीतामा त भगवान्ले यो वचन दिइसक्नुभयो, आश्वासन दिइसक्नुभयो कि केवल मेरो भक्ति गर्नु, मेरो अनन्य सेवामा लाग्नु, सम्पूर्ण कुरा म दिन्छु अनि तिमीसँग भएको कुरा पनि म रक्षा गरिदिन्छु, रक्षक भइदिन्छु भनेर भगवान्ले वचन दिनुभएको छ। रक्षक, सेक्युरिटी, इन्सुरेन्स गरिदिन्छु म। आजकल मानिसहरू इन्सुरेन्स कम्पनीहरूतिर धाउँदछन्, अनेक पैसा खर्च गर्दछन्, धेरैभन्दा धेरै धन व्यय गर्दछन्। तर यहाँ भगवान्ले भन्नुभएको छ, अरे इन्सुरेन्स गरिरहनु पर्दैन, अरे मेरो धन सम्पत्तिको रक्षा, मसँग भएको चिजबिजको रक्षा कसरी गर्ने भनेर सोचिरहनु पर्दैन, दिमाग खाइरहनु पर्दैन, म रक्षा गर्छु। योगक्षेमं वहाम्यहम्, अरे म रक्षा गरिदिन्छु, तिमीसँग भएका हर कुराहरू किन चिन्ता गर्छौ, तिमीलाई चाहिने कुरा पनि दिन्छु र तिमीसँग भएको हर कुरा रक्षा गर्छु, म तिम्रो परम इन्सुरेन्स हुँ। भगवान् श्रीकृष्णले यस प्रकार वचन दिनुभयो, तर पनि हामी विश्वास गर्दैनौँ। अरे गरिहेरौँ, आजैको दिनबाट गरिहेरौँ, आजैको दिनबाट नाम जप्न बसौँ, माला समातौँ, नाम जपौँ, कसरी हुन्छ होला भनेर दिमाग ख्याउनतिर नलागौँ। दिमाग ख्याउनतिर हेर्नुहोस्, यो हाम्रो भौतिक दिमाग, हाम्रो भौतिक मन बहुत खतरनाक छ, बहुत बदमास छ। यसले हामीलाई धेरै रुवाएको छ, यसले हामीलाई संसारमा धेरै फसाएको छ। यदि यो दिमाग र यदि यो मनको पछाडि हामी लाग्छौँ भनेदेखि त हामीहरूले दुःख पाउँछौँ, हामीहरूले धोका खान्छौँ, धोका खान्छौँ, किनभने यसले हामीलाई बार बार धोका दिएको छ। बृहत गौतमीय तन्त्रमा पनि बताइएको छ, देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता सर्वलक्ष्मीमयी सर्वकान्ति शिरोमणि परः। अरे हामी राधा रानीका हौँ, राधा रानीका हौँ, राधा रानी, राधाको पछाडि रानी छ। अरे हामी कोही भिखारीका होइनौँ, हामी खाना लाउन नभएकाहरूको होइनौँ, हामी ब्रजेश्वरीका हौँ, भक्त हौँ, हामी ब्रजेश्वरीका भक्त, हामी उहाँका चरणका किङ्कर किङ्करीहरू हौँ। रानी, महारानी, राधा रानी की जय, महारानी की जय, राधा रानी की जय, महारानी की जय। अरे चिन्ता गर्छौ, महारानी ब्रजेश्वरी शास्त्रमा बताइयो, देवी कृष्णमयी प्रोक्ता राधिका परदेवता सर्वलक्ष्मीमयी सर्वलक्ष्मीमयी, केवल एक लक्ष्मी मात्रै होइन, करोडौँ करोडौँ लक्ष्मीमयी हुनुहुन्छ राधारानी। त्यही भएर त महारानी बन्नुभयो। करोडौँ करोड लक्ष्मीको जोसँग शक्ति छ, जोसँग ऐश्वर्य छ, वैदग्धि सिन्धु अनुराग रसैक सिन्धु कृपैक सिन्धु, हामी यस्ता सिन्धुवती करोडौँ करोडौँ लक्ष्मीकी पनि लक्ष्मी हुनुहुन्छ उहाँ, उहाँको संरक्षणमा बसिरहेका छौँ। हामी उहाँका हौँ, हामी उहाँको चरणाश्रयमा बसेका छौँ। के अब हाम्रो लागि खाना लाउनको अभाव हुन्छ? के हाम्रो लागि संसारमा जिउन अभाव हुन्छ? कुनै हालतमा हुँदैन। आजैको दिनबाट दिमागबाट यो कुरा झिकेर फालिदिउँ। आजैको दिनबाट कसरी राधारानीको अनन्य भक्ति गर्न सकिन्छ, कसरी आफ्नो तन मन वचनले राधारानीलाई प्रसन्न पार्न सकिन्छ, कसरी आफ्नो सम्पूर्ण चेष्टाले राधारानीलाई खुसी पार्न सकिन्छ, हो त्यो कायन मानस वाचा यी सम्पूर्ण चेष्टाले राधारानीलाई प्रसन्न पार्नको लागि जीवन समर्पण गरौँ। अनि हेर्नुहोस्, जीवनमा कुनै कुराको अभाव हुँदैन। नाम जपौँ, नाम जपौँ, नाम जपौँ, अहोरात्र नाम जपौँ, युगल नाम जपौँ, हरे कृष्ण महामन्त्र यो दिव्य युगल नाम जपौँ, राधारानीलाई प्रसन्न पारौँ। प्रिय भक्त भागवत, त यसै प्रसङ्गमा एउटा सुन्दर कथा सुनाउन चाहन्छु म। एक मृगारी थिए। मृगारी भनेको के? जसले धनुष बाण हानेर जङ्गलका पशु पक्षीहरूलाई मार्ने गर्दथे। तर यी मृगारी भने अलि दुष्ट स्वभावका थिए, ज्यादै दुष्ट स्वभावका थिए।
यी मृगारी जङ्गलका पशुपक्षीहरूलाई तडपाई तडपाइकन मार्न मन पराउँथे, अर्धमृत गराएर मार्थे। भन्न खोजेको एउटा पशुलाई बाण हान्थे अनि भुइँमा ढाल्थे, अनि भुइँमा त्यो पशु छटपटाएर बस्थ्यो, त्यो हेर्नलाई उनलाई आनन्द आउँदथ्यो। हेर्नुहोस् है, यस्तो स्वभावका एकदमै दुष्ट, एकदमै दुष्ट स्वभावका शिकारी थिए। त एक दिन यी मृगारीले जङ्गलका पशुपक्षी खरायो, जरायो लगायतका यी निर्दोष पशुपक्षीको हत्या गरिरहेका थिए। यसै गरेर तडपाई तडपाइकन मार्दै थिए। अनि मार्गमा नारद मुनि आउनुभयो। नारद मुनिले देख्नुभयो। नारद मुनि त महामुनि हुनुहुन्छ, दयासागर हुनुहुन्छ, परम वैष्णव हुनुहुन्छ। जब पशुहरूको यस्तो दुर्दशा देख्नुभयो त्यसपछि उहाँलाई भित्रबाट अत्यन्त दया लाग्यो। छटपटाएर बसिरहेका छन्, कसैको खुट्टो काटिएको छ, कसैको टाउको आदि काटेको छ। ल हेर्नुहोस् है, कस्ता पापी, जीवहरूलाई तडपाई तडपाइकन मार्न मन पराउने। आज पनि यस्ता मानिसहरू हुन्छन् हाम्रो समाजमा, जीवहरूलाई एकैचोटि नमार्ने, तडपाई तडपाइकन मार्न चाहने, त्यसबाट उनीहरूलाई आनन्द आउने, वाह वाह वाह, एकदम आनन्द आउने, कतिसम्म पापी। ल हेर्नुहोस् है। त यो मृगारीले यसै गरेर कसैको आधी टाउको काटेको थियो, तडपेर बसिरहेका थिए, कसैको आधी पेट काटेको थियो, तडपेर बसेका थिए, खराएको आधी खुट्टो काटिएको थियो, तडपेर बसेको थियो। यस प्रकार पुरा बाटोभरि नै ती पशुपक्षीहरू तडपेर बसिरहेका थिए, चित्कार गरेर बसिरहेका थिए। जब नारद मुनिले यो देख्नुभयो, उहाँको हृदय द्रवित भयो, उहाँलाई अत्यन्त पीडा भयो। ओहो ओहो, कुन चाहिँ नि अधमले, कुन चाहिँ पापीले यस्तो किसिमको दुर्दशा गरेको होला यी निर्दोष पशुपक्षीलाई भनेर यतातिर हेर्नुभयो। उहाँले पर देख्नुभयो एउटा मृगारी हातमा धनुष बाण लिएर उसले शिकार गर्दै गरेको रहेछ। नारद मुनि उसकोमा जानुभयो र भन्नुभयो, बाबु तिमीले यो के गरेको, तिमीले यो के गरेको? मृगारीले भन्यो, यो मेरो पेसा हो, मैले पशु हत्या गरेको हो। अनि त्यसपछि नारद मुनिले भन्नुभयो, ल ठिक छ, तिम्रो पेसा हो, तर यसरी अर्धमृत गराएर त नमार, उनीहरूलाई धेरै पीडा हुन्छ। यस प्रकार प्राणीहरूलाई अर्धमृत गराएर मार्नु, तडपाई तडपाइकन मार्नु भनेको यो महापाप हो, महापाप हो भनेर यस प्रकार नारद मुनिले बताउनु भयो। त्यो मृगारीले भन्यो, मलाई आनन्द आउँछ, मलाई आनन्द आउँछ यसरी मार्नलाई। अरे तिमीलाई आनन्द आएर भयो, भोलि तिमी नरकमा जान्छौ, भयानक दुःख कष्ट पाउँछौ, तिमी पनि यसरी तडपी तडपिकन तिमीले भयानक कष्ट भोग्दछौ। जब यो भन्नुभयो त्यसपछि नरक कस्तो हुन्छ, नरक उसलाई नरक पनि थाहा थिएन। नरक हेर्न चाहन्छौ बाबु भनेर नारद मुनिले भन्नुभयो। त्यसपछि हेर्न चाहन्छु नरक कस्तो हुन्छ भनेर। ल हेर, नारद मुनिले आफ्नो योग शक्तिले, अब शक्तिशाली ऋषि हुनुहुन्थ्यो, देवर्षि हुनुहुन्छ, भगवानका सिद्ध भक्त हुनुहुन्छ, त उहाँले के गरिबक्स्यो, नरकको दर्शन गराइदिनु भयो आफ्नो योग शक्तिले। नरकमा जीवहरूले दुःख पाइरहेको, जलिरहेको, कष्ट भोगिरहेको, यमराजका दूतहरूले अनेक किसिमका दण्ड दिइरहेको यो जब दृश्य देख्यो त्यसपछि ऊ तर्स्यो, ऊ आत्तियो, ओहो हो, मेरो पनि यस्तै हालत हुन्छ मुनिवर, तिम्रो पनि यस्तै हालत हुन्छ, तुरुन्त यो पाप कर्म छोड, यो भीषण अपराध आजैबाट छोड भनेर नारद मुनिले भन्नुभयो। ल म छोड्छु नारद मुनि, छोड्छु, यस्तो दुःख पाइने रहेछ, यस्तो पीडा भोग्नु पर्ने रहेछ मरेपछि, तर हे मुनिवर अब मैले मेरो व्यवसाय छोडेँ भने मैले कसरी आफ्नो शरीर पाल्ने, आफ्ना जान छोरछोरी पाल्ने? जब यस प्रकार त्यो मृगारीले भन्यो, मृगारीले भनेपछि नारद मुनिले भन्नुभयो, चिन्ता नगर, नाम जप, नाम जप, कृष्णको नाम जप, तिमीलाई सबै कुरा कृष्णले उपलब्ध गराउनुहुन्छ। त शिकारीले नारद मुनिको शिष्यत्व स्वीकार गरिसकेको थियो, गुरुदेवको चरणमा पर्यो र गुरुदेवले भने अनुसार नै अब झोलीमाला समात्यो र त्यसपछि आफ्ना परिवारजनलाई साथमा लिएर गङ्गा नदीको तटमा नाम जप्न भनी बस्यो। सानो कुटी बनायो उसले, गोबरले लिप्यो अनि त्यसै गरी नारद मुनि गुरुदेवको आदेशअनुसार तुलसीको मठ बनायो र तुलसीको मठ अगाडि आफ्ना परिवारजन सबै मिलेर अब त्यसपछि त्यो मृगारीले नाम जप गर्न थाल्यो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त भगवानको नाम चिन्मय हुनुहुन्छ, भगवानको नाम त दिव्य हुनुहुन्छ। नाम लिन थालेको दिनबाट सम्पूर्ण दुःख कष्ट पीडा सम्पूर्ण पाप प्रवृत्ति नष्ट, पश्चाताप हुन थाल्यो उसलाई, रुन थाल्यो। अब आफूले पूर्व पहिले गरेको पाप कर्महरू सम्झेर, तडपाई तडपाइकन पशुहरूलाई मारेको सम्झेर एकदमै धुरु धुरु रुन थाल्यो। मैले कस्तो ठुलो पाप गरेछु, मैले कति भयानक पाप गरेछु, हे प्रभु हे कृष्ण मलाई माफ गर्नुहोस्, हे राधारानी मलाई माफ गर्नुहोस्, मलाई आफ्नो बनाउनुहोस्, मेरो सम्पूर्ण अपराधबाट मलाई क्षमा गर्नुहोस्। भक्तको यस्तो हुन्छ स्थिति। आजकल कतिपय भक्तहरू आफ्नो पहिलेको जीवन सम्झेर रुनुहुन्छ, पश्चाताप गर्नुहुन्छ। किन भन्दा भक्त हुनुभन्दा अगाडि महानुभावले अनेक किसिमका पापकर्म गर्नुभएको हुन्छ, मांस भक्षण गर्नुभएको हुन्छ, अनेक किसिमको दुष्कर्म हामीहरूले गरेका हुन सक्दछौँ। तब भक्त भएपछि के हुन्छ? हाम्रो वास्तविक चेतना जाग्दछ। त यस प्रकार मृगारी आफ्ना पूर्व पापकर्महरूलाई सम्झँदै रुँदै रुँदै भगवानको नाम जप गरेर बसिरहेका हुन्थे र गाउँलेहरूमा यो खबर पुग्यो कि कुनै समय हत्या हिंसा गर्दै हिँड्ने मृगारी प्राणी पशुपक्षीहरूलाई तडपाई तडपाइकन मार्ने यो ज्यानमारा आज महान सन्त भएको छ रे, आज नदी किनारमा बसेर हरे कृष्ण महामन्त्र जप्छ रे। ओहो, भेटौँ भेटौँ, जाउँ जाउँ जाउँ, भेटौँ भेटौँ भनेर सारा गाउँलेहरू टाढा टाढाबाट पनि मानिसहरू चाहिँ भेटी नैवेद्य लिएर मृगारीको दर्शन गर्न भनी आउने गर्दथे। भेटी नैवेद्यमा विविध किसिमका फलफुल, विविध किसिमका अन्न, विविध किसिमका परिकारहरू हुने गर्दथ्यो र यस प्रकार मृगारीलाई ल्याएर दिन्थे। तर मृगारी भने शुद्ध भक्त भइसकेका थिए। मृगारीले आफूलाई जति चाहिन्छ त्यति मात्रै राख्दथे आफ्नो परिवार पालन पोषण गर्नको लागि, र जति बचेको हुन्थ्यो त्यो सबै गाउँलेहरूलाई नै बाँडिदिन्थे, त्यो सबैको वैष्णव भोजन गराउँथे। यति शुद्ध भइसकेका थिए मृगारी। त एक दिनको कुरो, नारद मुनिले आफ्ना यी मृगारी शिष्यलाई भेट्न चाहनुभयो। उहाँले आफ्ना मित्र पर्वत मुनिलाई साथमा ल्याउनुभयो र त्यसपछि मृगारी भएको स्थानमा आउनुभयो। टाढैबाट आफ्ना गुरु महाराजलाई दर्शन गरेर मृगारीले के गर्यो थाहा छ? मृगारी दौडिँदै दौडिँदै आफ्ना गुरु महाराजलाई ढोग्न भनी हिँड्यो। त बाटोमा दौडने क्रममा के भयो? बाटोमा कमिलाहरू ताँती लगाएर हिँडिरहेका थिए र ती कमिलाहरूको ताँती देखेर मृगारीले के सोच्यो थाहा छ? ओहो, मेरो पाइतालाले यी कमिलाहरू मर्न सक्छन्। उसले के गर्यो? उसले आफूले ओढेको जुन च्यादर छ त्यो च्यादरले ती कमिलाहरूलाई पन्छाएर अनि त्यसपछि आफ्ना गुरुदेव नारद मुनिको चरणमा ढोगिदियो। ल हेर्नुहोस् है, कुनै समय जीवहरूलाई तडपाई तडपाइकन मार्ने मृगारी आज एउटा कमिलो पनि मार्न तर्सिए, कमिलो पनि मार्न चाहेनन्। त नारद मुनिले आफ्ना शिष्यको प्रशंसा गर्दै भन्नुभयो, हेर्नुहोस् त पर्वत मुनि, कुनै समय पशुपक्षीहरूलाई तडपाई तडपाइकन मार्ने गर्दथे यिनले, तर आज भने एउटा कमिला पनि मार्न चाहेनन्। यति धर्मात्मा बने, यति पवित्र बने। हेर्नुहोस् त श्रीकृष्ण भक्ति कति महान छ, कति महान छ श्रीकृष्ण भक्ति, श्रीकृष्णको नाम कति महान छ। महापतित महापापीलाई पनि महाधर्मात्मा बनाइदिन सक्दछ श्रीकृष्णको भक्तिले, उहाँको नामले, केवल नामले। संसारमा पापीभन्दा पापी मानिसहरू हुन्छन्, कुनै पनि प्रक्रियाले उनीहरूको पाप नष्ट हुनै सक्दैन। मान्छेहरू हजारौँचोटि गङ्गा नुहाउँदछन्, हजारौँ प्रायश्चित गर्दछन्, तर पनि हृदयबाट पाप गर्ने इच्छा जाँदै जाँदैन। जति कोसिस गरे पनि पाप गरौँ गरौँ लागिरहन्छ, त्यो जरैदेखि उखल्नै सकिँदैन। मानिसहरूले अनेक कोसिस गरेर आफू पापमुक्त बन्न चाहन्छन् तर सक्दैनन्। तर अचम्मको कुरा, कृष्णको नाम जपेको दिनबाट पाप गर्ने इच्छा जरैदेखि उखलेर जानेछ। शास्त्रमा बताइयो, यो अनुभव पनि भएको कुरो हो। आज यो कुरा अनुभव सिद्ध छ। यो कुरा कुनै शास्त्रको मात्रै वचन होइन, कुनै सन्त महापुरुषहरूको मात्रै वचन होइन, खुद तपाईँ हामी आफै अनुभव गर्न सक्दछौँ। हामीहरूले अनेकौँ तरिका लगाएर पापमुक्त हुने कोसिस गरिरहेका हुन सक्दछौँ, अनेकौँ तरिका लगाएर शुद्ध बन्ने कोसिस गरिरहेका हुन सक्दछौँ, तर पनि जुनसुकै तरिका लगाए पनि, जुनसुकै प्रक्रियाले पनि हामीहरू शुद्ध नभएका हुन सक्छौँ। किन भन्दा अरू जति पनि प्रक्रियाहरू छ, यी सम्पूर्ण प्रक्रिया भनेको त यो त केवल बाह्य प्रक्रिया हो। योग, ध्यान, ज्ञान, अनुष्ठान, यी सबै बाह्य। तर हाम्रो हृदयबाट जुन पाप गर्ने जुन जरो छ, त्यो जरो उखलेर नफालेसम्म के हुन्छ? अरे रुखको जुन जरो छ त्यो जरो नै उखलेर नफालेसम्म त्यहाँबाट त पातहरू पलाइरहन्छ, पालुवाहरू त लागिरहन्छ। हो, यो जरैदेखि हाम्रो पाप प्रवृत्तिलाई उखालेर फाल्ने काम राधा कृष्णको भक्तिले गर्न सक्दछ। अरू कुनै पनि कुरामा यो सामर्थ्य छैन, अरू कुनै पनि कुरामा यो सामर्थ्य छैन। केवल नामले, केवल नाम, अहोरात्र नाम जपौँ, खाना लाउनको चिन्ता हुँदैन। हामीले अघि नै चर्चा गऱ्यौँ, अरे हामी महारानीका भक्तहरू हौँ, हामी राधा रानीका भक्तहरू हौँ। को हुनुहुन्छ राधारानी? सर्वलक्ष्मीमयी सर्व कान्ति शिरोमणि परह, भगवानकी सबैभन्दा प्यारी प्राण र साथसाथमा सर्वलक्ष्मीमयी, करोडौँ करोडौँ लक्ष्मीकी पनि जननी, जन्मदाता राधा रानीका हामी भक्तहरू हौँ। कुनै कुराको अभाव हुँदैन, डराउनै पर्दैन, मनमा टेन्सनै लिनु पर्दैन, खाने लाउने कुराको त चिन्ता नै गर्नुहुन्न, सोच्नै हुन्न।
यति एउटा कुराको चिन्ता गर्नुपर्दछ कि अनन्य भक्ति मैले कसरी गर्न सक्छु स्वामिनीको, अनन्य भक्ति युगल सरकारको कसरी गर्न सक्छु, बस यति कुरा। अहोरात्र नाम कसरी जपौँ, यति कुरा। धेरै ठुल्ठुलो काम गरिरहनु पर्दैन संसारमा। अरे यी सबै वाहियात कुराहरू हुन्। मेहनत गर्नुपर्छ, रगत पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, तर के को लागि? राधा कृष्णलाई प्रसन्न पार्नको लागि। मेहनत नै गर्नु छ भनेदेखि यो कुरामा मेहनत गरौँ, कसरी राधा कृष्णलाई प्रसन्न पार्ने, कसरी राधा कृष्णको सेवा गर्ने, कसरी राधारानीलाई खुसी राख्ने हो, यसमा मेहनत गरौँ। हामी जन्मेकै यो कुरामा मेहनत गर्नको लागि हो, जड जगतमा मेहनत गर्नको लागि होइन। यी जड पदार्थ, यी जड जगतका यी भोलि नष्ट भएर जाने कुराको लागि मेहनत गरेर के काम? जति मेहनत गर, जति पसिना बगाऊ, यो त नष्ट भएर जान्छ, नष्ट भएर जान्छ। What is the use? त जुन कुरा हाम्रो हो, हाम्रो वास्तविक सम्पत्ति हो, हाम्रो वास्तविक सम्पत्ति राधा कृष्णको प्रेममयी सेवा, उहाँको धाम, उहाँको सेवा सुख, यसकै लागि जीवन जिउने हो, यसकै लागि मेहनत गर्ने हो, यसकै लागि जन्मेको हो, यसकै लागि जिउने हो, यसकै लागि मर्ने हो। बाँकी अरू कुनै कुरा मनमा आउनु भएन, कुनै कुराको चिन्ता गर्नु पर्दैन संसारमा। आजैबाट गरेर हेरौँ यो कुरा, आजैबाट लागू गरौँ आफ्नो जीवनमा। अनि भन्नुहोला यदि तपाईँको जीवनमा खाना लाउनको अभाव भयो भने यो हुनै सक्दैन। राधे राधे।